हेलो गाइज, आज चाहिँ हामी फागुन 21 गतेको चुनावको दिन पहिलोचोटि मत हाल्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के के ध्यान राख्नुपर्छ, तपाईँहरूलाई गेटमै तपाईँलाई चेक गर्नुहुन्छ है त। ट्याक्क आफ्नो भोटर आइडी देखाएर चाहिँ म आफ्नो पुरुषको लाइनबाट अगाडि जान्छु है त। भनेको मैले यसलाई भोट हालेँ, यो पार्टीलाई हालेँ अथवा यसमा यसलाई हालेँ भनेर चाहिँ तपाईँहरूले भन्नुभयो भने पनि एउटा तपाईँहरूले कसुर गर्नुभयो भन्ने।
चाहिँ हजुर भन्नु भएन, हजुर भएन, हजुर कसुर गर्नुभयो, निर्वाचन कसुर।
हाम्रो नमुना मतपत्र हो है, प्रतिनिधि सभाको नमुना मतपत्र हो। यो चाहिँ रातो हुन्छ। यसरी एकचोटि लगाएर छोडिदिने है, होइन? यो यसरी छापियो भने पनि केही फरक पर्दैन है। मतदान गर्नुहुन्छ र यहाँ आएर टक्क तपाईँले आफ्नो मत खसाल्नुहुन्छ है। फर्स्ट टाइम तपाईँहरू यदि भोट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि कसरी भोट गर्ने, के गर्ने, के नगर्ने एउटा ट्युटोरियल, जेनजी शब्दमा भन्नुपर्दा चाहिँ एउटा ट्युटोरियल भिडियो हो, how to vote. Let's start. तपाईँले चाहिँ पहिला के गर्नु पर्यो भने चाहिँ तपाईँ मत हाल्न एलिजिबल हुनुहुन्छ कि हुँदैन, योग्य हुनुहुन्छ कि हुनुहुँदैन भनेर चाहिँ तपाईँहरूले पहिला चेक गर्नु पर्यो। त्यसको लागि तपाईँले चाहिँ तपाईँको आफ्नो नाम चाहिँ मतदाता नामावलीमा चाहिँ तपाईँको नाम हुनु पर्यो, अथवा तपाईँहरू भोटर हो भनेर चाहिँ इलेक्सन कमिसनको अन्डरमा रेजिस्टर हुनु पर्यो, मतदाता नामावलीमा रेजिस्टर हुनु पर्यो। त्यसको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, पहिला चाहिँ वेबसाइटमा गएर चाहिँ इलेक्सन कमिसनकै वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट स्टेप हो। सो तपाईँहरूसँग चाहिँ यस्तो एउटा भोटर आइडी हुनु पर्यो। अब भोटर आइडी भएपछि चाहिँ तपाईँहरू आफ्नो भोट हाल्ने यहाँ मतदान स्थल लेखेको हुन्छ तपाईँको भोटर आइडीमै, त्यही स्थलमा गएर तपाईँले भोट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब म चाहिँ एउटा तपाईँहरूलाई अब सिमुलेसन ठ्याक्क भोट हाल्ने ठाउँमा कसरी उयो गर्ने भन्ने कुराहरू देखाउँछु। Let's enter है त। सो पहिले चाहिँ तपाईँहरूले निर्वाचन प्रहरीबाट चाहिँ तपाईँहरूलाई गेटमै तपाईँलाई चेक गर्नुहुन्छ है त। सो मलाई चेक गर्दै हुनुहुन्छ। अनि सो यहाँ चाहिँ चेक गरिसकेपछि उहाँले मलाई भित्र जाऊ भन्ने सङ्केत दिइसकेपछि म भित्र जान्छु। अनि यसरी भित्र आइसकेपछि तपाईँहरू अब हुन त भोट हाल्ने दिनमा चाहिँ अलिकति भिड हुन्छ, त्यसैले पनि आज जस्तो चाहिँ हुँदैन, तर पनि तपाईँहरू यसरी आइसकेपछि let's go भित्र भोट हाल्न एक्चुअल जानभन्दा अगाडि चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म यहाँ हाम्रो मतदान अधिकृत हुनुहुन्छ उहाँसँग यसो ब्रिफ गर्छु है त। ल, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मतदान अधिकृत, उहाँ बाँकी उहाँबाटै सुनौँ। हजुरको नाम?
मेरो नाम रोशनी थापा, म यस जनजागृति मावि मतदान स्थलको केन्द्र क को मतदान अधिकृत।
हजुर, ओके। सो हामीलाई एउटा थोरै ब्रिफ के गराइदिनु भने जस्तै गेटबाट छिर्ने बित्तिकै चाहिँ त्यहाँ सेक्युरिटी जाँचको बारेमा चाहिँ अलिकति भनिदिनुहुन्छ कि के के ल्याउन पाइन्छ, के गर्नुपर्छ भन्ने कुराहरू बारेमा।
पहिला सुरु त हजुरहरू आउनुभन्दा अगाडि नै मतदाताको कर्तव्य भनेको चाहिँ आफ्नो चाहिँ भोटर अब लिस्टमा चाहिँ आफ्नो नाम छ कि छैन भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। आफ्नो भोटर लिस्टमा नाम भइसके पछाडि चाहिँ अहिले चाहिँ हामीले चाहिँ मतदाता परिचय पत्र चाहिँ बाँडेको छैन। त्यो भएको भएर सबैसँग मतदाता परिचय पत्र नहुन पनि सक्छ। त्यही भएर आफ्नो चाहिँ मतदाता यो नामावलीमा चाहिँ आफ्नो नाम छ भने चाहिँ सकल नागरिकता भयो होइन, अनि त्यस पछाडि चाहिँ लाइसेन्स भयो होइन, हजुर लाइसेन्स अनि नागरिकता भयो, अनि राष्ट्रिय परिचय पत्र भयो होइन, अनि राष्ट्रिय परिचय पत्र पछाडि चाहिँ हाम्रो जग्गा धनी प्रमाण पूर्जा, अनि गएर पासपोर्ट होइन लिएर आएर चाहिँ हजुर हजुर लाल पूर्जा हजुर त्यसमा चाहिँ हजुर हजुर त्यसमा चाहिँ ओरिजिनल हुनु पऱ्यो र त्यसमा फोटो पनि हुनु पऱ्यो।
यसरी लाइसेन्स भनेको लाल पूर्जा पनि पाइयो। ओके, लाल पूर्जा लिएर पनि ओरिजिनल नै हुनु पर्यो चाहिँ। ओके, हजुर,
फोटो चाहिँ एकदमै राम्रो बुझिने खालको पनि हुनु पऱ्यो होइन। हो यसरी चाहिँ हाम्रो यो 6वटा चाहिँ इलेक्सन कमिसनले नै यस्तो खालको चाहिँ सकल लिएर आउनुभयो भने र उहाँहरूको नाम चाहिँ मतदाता नामावलीमा रहेछ भने चाहिँ हामी चाहिँ भित्र पस्न दिन्छौँ होइन मतदाताको नाताले। अनि त्यस पछाडि चाहिँ हाम्रो यो मतदान स्थलमा आउँदाखेरि चाहिँ मोबाइल क्यामेरा होइन लगायतको सामग्रीहरू लिएर आउनु पाइएन। अनि त्यस पछाडि चाहिँ कुनै पनि किसिमको पानी भयो, अनि त्यहाँबाट पेनहरू कागजातहरू होइन केही पनि बोकेर आउनु पाइएन। अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब जस्तो कि कसैले चाहिँ पानीले चाहिँ अब हाम्रो मतपत्रहरूमा चाहिँ बिगारिदिने काम होला, अथवा चाहिँ पेनहरूले चाहिँ मतपत्रमा केर्ने अथवा कुनै पनि किसिमको सङ्केत दिने कामहरू गर्दाखेरि त मतपत्र त हाम्रो बदर हुने भयो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलाउ गर्दैनौँ। त्यो कुरालाई चाहिँ हाम्रो बाहिर नै हाम्रो प्रहरीहरूले चाहिँ चेक जाँच गरेर चाहिँ भित्र पठाउनुहुन्छ।
सो मतदान गर्न जानुभन्दा अगाडि चाहिँ तपाईँहरूसँग हुनुपर्ने चिज भनेको एउटा आइडेन्टिटी कार्ड नै भयो। अनि अर्को चिज चाहिँ मलाई सोध्नु मन लागेको, जस्तै प्रचार प्रसारदेखि लिएर पार्टीको केही पनि यो एउटा चार किल्ला तोकेको हुँदो रहेछ, त्यो भित्र चाहिँ केही गर्न पाइँदैन भनेको छ। अनि इनकेस कसैले पार्टीको रिलेटेड भोलि अथवा आज पनि एउटा समय शून्य समयमा केही गर्यो अथवा त्यसको लागि चाहिँ के के छ?
त्यसको लागि चाहिँ हाम्रो यो 48 घन्टा अगाडिदेखिबाट नै चाहिँ हामीले चाहिँ प्रचार प्रसारहरू निषेध गरेका छौँ। हात हतियारहरू लिएर हिँड्न नपाउने होइन, कुनै पनि किसिमको यस्तोहरू गर्न नपाउने र भोलिको हाम्रो हुन गइरहेको मतदानको दिनमा पनि कुनै पनि मतदाताहरूले चाहिँ निर्वाचन चिन्ह सङ्केत हुने किसिमको चाहिँ अब भौतिक पनि पाइएन होइन, भौतिक पनि पाइएन र कुनै पनि किसिमको चिन्हबाट पनि हामीले चाहिँ त्यसरी लगाएर आउनु भएको छ भने चाहिँ हामीले भित्र प्रवेश गर्न दिँदैनौँ होइन। अनि हामीलाई चाहिँ हजुर ट्याटु पनि बनाउनु भएको छ भने चाहिँ छोपेर मात्रै आउनु पऱ्यो होइन।
जस्तै कसैले ट्याटु हानेर राखेको छ भने? ओके, हजुर हजुर।
अब ट्याटुलाई त हटाउने कुरा भएन, त्यसपछि छोपेर मात्रै आउनु पऱ्यो। अनि त्यो नै हो। अनि अर्को कुरा भनेको चाहिँ मतदाता मध्येबाट चाहिँ हामीले कसैले मादक पदार्थ अथवा चाहिँ नसालु पदार्थहरू सेवन गर्नुभएको छ भने पनि उहाँहरूलाई चाहिँ हामीले मतदाता नामावलीमा उहाँहरूको नाम रहेछ भने पनि हामीले चाहिँ भित्र पस्न दिँदैनौँ उहाँहरूलाई।
ए ओके ओके, यो चाहिँ एकदम नयाँ इन्फर्मेसन जस्तो भयो। अब चाहिँ हामी केमा जाउँ भने यहाँ हामी मतदान केन्द्रमा आइसकेका छौँ। अब चाहिँ हाम्रो मतदान केन्द्रको बारेमा कस्तो हुन्छ केन्द्र अथवा कसरी बनाइएको हुन्छ भन्ने कुराहरूबारे अलिकति इन्फर्मेसन जानौँ है त।
हाम्रोमा चाहिँ हाम्रो केन्द्रमा चाहिँ हामीले प्रवेश गर्ने ठाउँ छुट्टै छुट्टै राखेको छौँ होइन। यहाँ चाहिँ महिलाको लागि चाहिँ प्रवेश स्थल होइन, महिला मात्रै पस्न पाउनुहुन्छ। र त्यस पछाडि चाहिँ यता चाहिँ पुरुषको लाइन छ होइन, यसमा चाहिँ पुरुष मात्र पस्न पाउनुहुन्छ भने अर्को हामीले प्राथमिकतामा राख्ने भनेको चाहिँ अशक्त व्यक्तिहरू होइन। अशक्त व्यक्तिहरूमा चाहिँ जो चाहिँ दृष्टिविहीन हुनुहुन्छ, जो चाहिँ शारीरिक रूपले चाहिँ अशक्त हुनुहुन्छ, अपाङ्ग व्यक्तिहरू, गर्भवती महिलाहरू होइन, अनि त्यसपछि क्रियापुत्रीहरू, यस्तो खालके मानिसहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेको हुन्छौँ र उहाँहरूलाई चाहिँ हामीले लाइन बस्न नपर्ने गरेर चाहिँ छुट्टै लाइन राखेर चाहिँ हामीले भित्र पठाउने गर्छौँ।
भनेपछि अहिलेलाई चाहिँ हामी यहाँबाट जाउँ। म चाहिँ अब एज अ यहाँ एकजना प्रहरी पनि बस्नुहुन्छ त्यो दिन, अनि प्रहरीले चाहिँ यहाँ लाइन पनि हुन्छ त्यो दिनमा बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म भोट गर्न पाइन्छ।
हजुर, बेलुका 5 बजीसम्म। हजुर हजुर,
अनि त्यो समयभित्र तपाईँहरू आउनुहोला। बिहान त जति छिटो आए पनि केही फरक परेन, तर बेलुका चाहिँ अलिक छिटै आउनुहोला, 4 बजे अघि आउनु पर्यो।
बेलुका चाहिँ हजुर 5 बजेभित्र चाहिँ गेटभित्र छिर्नु पऱ्यो। हजुरहरू 5 बजेभित्र चाहिँ गेटभित्र छिर्नु भएको छैन भने चाहिँ 5 बजे चाहिँ गेट बन्द हुने हुँदाखेरि चाहिँ 5 बजेभित्र चाहिँ गेटभित्र चाहिँ छिरिसक्नु पऱ्यो। हजुर
म चाहिँ अब यहाँ चाहिँ एकजना प्रहरी बस्नुहुन्छ निर्वाचनको दिनमा, ट्याक्क आफ्नो भोटर आइडी देखाएर चाहिँ म आफ्नो पुरुषको लाइनबाट अगाडि जान्छु है त। सो म ठ्याक्क यो पुरुषको लाइनबाट आएपछि अनि त्यसपछि म यहाँ जान्छु। यहाँ गएर चाहिँ अब म के गर्छु भने आफ्नो परिचय पत्र, अहिले त मैले दुईवटा लिएर आएको छु, तर मलाई भोटर आइडी भयो नि भयो, नत्र ड्राइभिङ लाइसेन्स भयो नि भयो, अघि भने जस्तै अन्य डकुमेन्ट्सहरू त्यहाँ अघि भनिएका डकुमेन्ट्सहरू अथवा मैले यहाँ लिस्ट डाउन पनि गरिदिन्छु, ती डकुमेन्ट्सहरू लिएर आएर तपाईँको परिचय खुल्ने डकुमेन्ट्सहरू, त्यहाँ उल्लेखित परिचय खुल्ने डकुमेन्ट्सहरू लिएर आएर तपाईँले चाहिँ यहाँ एकजना बस्नुहुन्छ, उहाँलाई चाहिँ तपाईँको पहिला परिचय पत्र यसरी देखाउनु पर्यो।
हजुर। अनि हजुरहरूको परिचय पत्र हजुरले दिइसके पछाडि चाहिँ अब हजुरको मतदाता चाहिँ छ कि छैन, यो नम्बर चाहिँ होइन हाम्रो केन्द्रमा चाहिँ छ कि छैन भनेर चाहिँ हाम्रो एकजना यहाँ कर्मचारी बस्नुहुन्छ जो चाहिँ हाम्रो नामावली रुजु गर्नको लागि बस्नुहुन्छ र उहाँले चाहिँ अब त्यो मतदाता नामावलीमा चाहिँ हजुरहरूको नाम छ कि छैन भनेर खोजिसके पछाडि सबै विवरणहरू मिल्यो भने पछाडि चाहिँ उहाँले त्यसमा चाहिँ राइट लगाएर चाहिँ हजुरलाई अर्को यतापट्टि हाम्रो अर्को कर्मचारी बस्नुहुन्छ उहाँथिमसम्म दिनुहुन्छ होइन। उहाँले चाहिँ हजुरको नङमा चाहिँ पहिला मतदाता नामावली रुजु गर्नुहुन्छ।
भनेको पहिला चाहिँ मैले जब दिन्छु उहाँहरूले त्यो लिस्टबाट मलाई चाहिँ चेक गर्नुहुन्छ कि छ कि छैन।
हजुर हजुर, चेक गर्नुहुन्छ। हजुर, हजुरको नाम छ कि छैन।
जस्तै कसैले त यो अब ऊ पनि लिएर आउन सक्छ फर्ज गरेर, अथवा नक्कली पनि लिएर आउन सकेको हुन्छ।
हजुर हजुर हजुर, नक्कली पनि ल्याउन सक्छ।
त्यही भएर तपाईँहरू चाहिँ पहिला प्रमाणित गर्नुहुन्छ, त्यसपछि अब अर्को सिटमा जान्छौँ हामी।
हजुर हजुर, हजुरको नाम छ कि छैन।
अहिले चाहिँ यहीँ नै छौँ, त्यसपछि हामी नेक्स्टमा गयौँ।
हजुर हजुर, अर्को कर्मचारी बस्नुहुन्छ र अर्को कर्मचारीले चाहिँ तपाईँको नङमा चाहिँ यो हाम्रो मार्करले चाहिँ लगाउने काम गर्नु।
ल, यस्तो एउटा इङ्क हुन्छ, अनि त्यसपछि तपाईँको भोटर लिस्ट छ भन्ने प्रमाणित भइसकेपछि तपाईँ यता नेक्स्टमा जानुहुन्छ र तपाईँहरूले यहाँ जुनमा नै हुन्छ होला कि यस एउटामा हुन्छ?
हजुर हजुर, जुनमा पनि होइन, पहिला चाहिँ बायाँ औँलाको बुढी औँलामा लगाइदिनु पर्ने हुन्छ र यदि कसैको चाहिँ बायाँ औँलाको बुढी औँला छैन भने चाहिँ अर्को हाम्रो दायाँ औँलाको बुढी।
हजुर, ए भनेको यो औँलामा लगाउनु पऱ्यो।
हजुर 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 हजुर
यो औँलामा यहाँ बिचमा नङमा ट्याक्क उहाँहरूले इङ्क लगाइदिनुहुन्छ, जुन चाहिँ कस्तो हुन्छ त्यो इङ्क चाहिँ?
हजुर हजुर, हाम्रो चाहिँ हामीलाई चाहिँ एउटा मार्कर नै दिनुभएको छ।
ए ओके।
हजुर, त्यो चाहिँ 24 आवरदेखि लिएर 72 आवरसम्म चाहिँ नउड्ने खालको चाहिँ हुन्छ। हजुर, त्यो चाहिँ छ। अनि हाम्रो यो नङ र मासुमा चाहिँ दुवैलाई चाहिँ छुने गरेर हामीले लगाइदिन्छौँ होइन।
यसमा जस्तै यहीँ नै हाल्नुको रिजन चाहिँ के के छ खास? हजुर,
त्यो भए पछाडि चाहिँ अब त्यो हजुरहरूले भोट हाल्नुभयो, अब ताकि हजुर अर्को पटक चाहिँ आउन सक्नु हुँदैन त्यही फेरि भोट हाल्नुको लागि भनेर। किन भन्दा यो भनेको चाहिँ तपाईँले हामीले लगाइसके पछाडि चाहिँ तपाईँले भोट दिइसक्नुभयो भन्ने कुरा थाहा भयो त्यसमा चाहिँ होइन।
ए
अनि त्यो भइसके पछाडि चाहिँ अब हजुरलाई चाहिँ हामीले हाम्रो अर्को कर्मचारी बस्नुहुन्छ यही लाइनमा नै चाहिँ, उहाँले चाहिँ हजुरलाई चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचनको चाहिँ पहिलो हुने निर्वाचित हुने यो प्रत्यक्षतर्फको चाहिँ मतपत्र दिनुहुन्छ। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हजुरहरूको विवरण चाहिँ यहाँ माथिपट्टि भरिन्छ होइन।
हजुर,
अनि हजुरहरूलाई चाहिँ हामीले यहाँ छाप पनि लगाउन लगाउँछौँ होइन।
औँठा छाप।
हजुर, यसमा चाहिँ मतदाताले एकदमै इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा चाहिँ जब तपाईँहरूले छाप हुन्छ नि, हो त्यो छाप चाहिँ मजाले हात चाहिँ पुछेर मात्रै मतपत्र चाहिँ लिनु होला। यदि तपाईँहरूको छाप, हातको छाप चाहिँ मतपत्रमा लाग्यो भने चाहिँ त्यो बदर हुनसक्छ होइन, बदर हुनसक्छ होइन कि हुन्छ नै बदर। अनि हामीले चाहिँ यहाँबाट च्यातेर दिन्छौँ होइन, च्यातेर दिइसके पछाडि चाहिँ अब यो भागमा काहीँ पनि हजुरहरूको चाहिँ कुनै पनि किसिमको चाहिँ सङ्केत हुनु भएन कि, चाहे लेखेर होस् चाहे त्यो छाप होस् होइन, भएन।
ए हुनु भएन,
अनि अर्को इम्पोर्टेन्ट कुरा हजुरहरूले ध्यान दिनुपर्ने भनेको मतदान अधिकृतको दस्तखत छ कि छैन भन्ने कुरा।
हुनै पर्यो।
यदि हजुरहरूको मतपत्रमा चाहिँ मतदान अधिकृतको दस्तखत छुटेको छ भने चाहिँ, हजुर हजुर, छुटेको छ भने चाहिँ यो चाहिँ गणना हुने भएन, यो चाहिँ स्वतः बदर हुने कुरा भयो हजुर।
जस्तै यहाँ तपाईँको हुनु पर्यो। ओके। ए
अनि यो लगिसके पछाडि चाहिँ अब हजुरहरूले अब भोट गरेर आएर अब हाम्रो मतपेटिकामा खसाल्नु पर्यो।
हजुर,
अनि त्यस पछाडि फेरि हाम्रो अर्को बेन्चमा चाहिँ हामीले समानुपातिक तर्फको मतपत्र दिने कर्मचारीको व्यवस्था हजुर गरेको छौँ।
सेम स्टेप नै हुने भयो। अब यसमा नङमा लगाउनु परेन।
परेन, त्यस पछाडि परेन होइन।
ए
अब भोटर्सहरूले चाहिँ भोट गर्न जाँदाखेरि चाहिँ अनि आफूले कुन चिन्हमा हाले भनेर उहाँहरूले सार्वजनिक गर्न पाउनु हुँदैन होइन। यदि उहाँहरूले सार्वजनिक गर्नुभयो अथवा चाहिँ मतपेटिकामा यो मतपत्रको सट्टा अरू केही कुराहरू खसाल्नु भयो भने चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गरिन्छ, हामीले तत्कालै कारवाही गरिन्छ होइन।
ए
उहाँहरूले चाहिँ सार्वजनिक पनि गर्न पाउनु हुँदैन कि है। अनि त्यस पछाडि हजुर नपाउने पनि भयो।
त्यही भएर मोबाइलहरू लिएर आउनु नपाउने,
र कस्तो हुन्छ भन्दाखेरि अब उहाँले सङ्केत गर्नुभयो र ल्याएर सङ्केत गरिसकेपछि मैले यसमा सङ्केत गरेँ भनेर त्यो गर्न पाउनु भएन, हजुर गोप्य हुनु पर्यो।
देखाउन पनि पाइएन, एकदमै गोप्य हुनु पर्यो। हजुर।
त्यो उहाँले सार्वजनिक गर्ने भनेको त्यो कसुर भयो कि, उहाँलाई चाहिँ हामीले तत्कालै चाहिँ हजुर भन्नु भएन
ए भनेको मैले यो यसलाई भोट हालेँ, यो पार्टीलाई हालेँ अथवा यसमा यसलाई हालेँ भनेर चाहिँ तपाईँहरूले भन्नुभयो भने पनि एउटा तपाईँहरूले कसुर गर्नुभयो भन्ने कुरा चाहिँ भयो।
भएन, हजुर कसुर गर्नुभयो, निर्वाचन कसुर हजुर।
ए ओके,
अनि त्यो भयो। अनि त्यस पछाडि चाहिँ कस्तो हुन्छ, यो पालिको हाम्रो मतदानमा चाहिँ हाम्रो दुईवटा भयो नि त होइन, प्रत्यक्ष र समानुपातिक। अब कसैले चाहिँ म प्रत्यक्षमा मात्रै दिन्छु, म समानुपातिकमा दिँदिनँ भनेर भन्नुभयो भने चाहिँ उहाँले नलैजान पनि सक्नुभयो होइन मतपत्र।
पाएन। ए
तर अथवा उहाँले हामीले मतपत्र दिइसके पछाडि उहाँभित्र जानुभयो तर मत सङ्केत नगरिकन अथवा गरेर पनि म चाहिँ भोट खसाल्न चाहिनँ भनेर भन्नुभयो भने सिधै हामीलाई ल्याएर दिनुभयो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ छुट्टै खामबन्दी गरेर चाहिँ हामीले बुझाइदिन्छौँ।
भनेको कसैले कोही आयो मतपत्र लिइसकेपछि चाहिँ भोट हालेन, उसलाई म भोट हाल्दिनँ भन्न पनि पाइयो।
पाइयो
अनि त्यो चाहिँ तपाईँहरूले चाहिँ छुट्टै सिलबन्दी गरेर राख्नु पर्यो।
हजुर, छुट्टै खामबन्दी, हजुर छुट्टै खामबन्दी गरेर चाहिँ हामीले बुझाउँछौँ।
ए ओके, यो चाहिँ धेरैलाई थाहा नभएको कुराहरू मेबी हामीले धेरै जस्तो इन्फर्मेसन पाइ नै सक्यौँ।
हजुर
Thank you so much for giving information.
thank you, हजुर thank you,
अनि I think हाम्रो नयाँ भोटर्सहरू अथवा पुरानै भोटर्सहरू जसलाई यो इन्फर्मेसन जानकारीहरू थाहा छैन उहाँहरूलाई धेरै हेल्प हुनेछ। अनि हामीलाई कोअपरेट गरिदिनु भएको र मुख्यतः हामीलाई यहाँ पर्मिसन दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हस् हस् Thank you, हस् thank you.
Okay, ल अघि हामीले यहाँको मतदान अधिकृतबाट धेरै जानकारीहरू लियौँ। आउने बित्तिकै चाहिँ आफ्नो परिचयहरू खुलाएर जब मैले आफ्नो मतदार नामावली अथवा अन्य परिचय खुल्ने कागजातहरू दिएर प्रमाणीकरण गरेँ कि म भोटर हो, मै हो भनेर, त्यो चाहिँ प्रमाण गर्नु पर्यो। त्यसपछि यहाँ नङमा लगाइदिनुहुन्छ निलो मसी, त्यो लगाइसकेपछि तपाईँहरूलाई यो पेपर दिनुहुन्छ। यसमा चाहिँ तपाईँहरूले आफ्नो रक्षात्मक छाप अथवा आफ्नो ल्याप्चे लगाउनु पर्ने हुन्छ, दुईवटा यहाँ लगाउनु पर्ने हुन्छ। यो चाहिँ मैले देखाएँ, यति देखाएँ, यहाँ लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको प्रदेश सबै लेखेर दिनुहुन्छ। यो सबै चाहिँ एकचोटि चेक गर्नु होला तपाईँले भोट गर्नुभन्दा अगाडि। सुरुमा चाहिँ तपाईँको पहिलो हुने निर्वाचित हुने अर्थात् फर्स्ट पास the post अथवा प्रत्यक्षतर्फको हाम्रो यो मतपत्र हो। यो चाहिँ हाम्रो नमुना मतपत्र हो है, प्रतिनिधि सभाको नमुना मतपत्र हो। यो चाहिँ रातो हुन्छ। अनि रातो मतपत्र लिएर चाहिँ याद गर्नु होला, कलर पनि अनि यहाँ अधिकृतको दस्तखत पनि हुनु पऱ्यो। यो चाहिँ तपाईँहरूले एकदमै चेक गर्नु होला है। यहाँ आएर तपाईँहरू नआत्तिनु होला। फर्स्ट टाइम भोट गर्दा चाहिँ एकदम आत्तिए जस्तो हुन्छ कि सबै अटेन्सन आफूमा मात्रै हुन्छ। फर्स्ट भोट गर्दै हुनुहुन्छ भने एकदमै नआत्तिनु। सो यसपछि के गर्छौँ त भन्दा यसपछि हामी यता आउँछौँ। यो मतपत्र लिइसकेपछि चाहिँ खासमा तपाईँहरूको मतपत्र यति मात्र हुन्छ, तपाईँले पाउने यति मात्र हो। अहिले मैले यति गरिदिएँ। सो यस्तो मतपत्र पाउनुहुन्छ। यो इन्फर्मेसन तपाईँहरूको छाप लगाएको सबै इन्फर्मेसन चाहिँ त्यहीँ नै हुन्छ, उहाँ नै हुन्छ। यहाँ तपाईँको ल्याप्चे लगाएकोदेखि लिएर नामहरू, तपाईँको मतपत्र क्रम सङ्ख्या पनि हुन्छ, यो सिरियल नम्बरहरू सबै यहाँ हुन्छ। यसपछि तपाईँलाई यो च्यातेर, यो डट डट डटबाट च्यातेर दिनुहुन्छ र यो हुन्छ तपाईँहरूसँग। पहिलो चाहिँ रातो मात्र हुन्छ तपाईँहरूसँग है। यो लिएर तपाईँहरू आउनुहुन्छ, एउटा मात्रै लिएर आउनुहुन्छ है, एउटा पेपर। अनि मतदान स्थलमा चाहिँ तपाईँहरूको गोप्य, तपाईँले दिएको मतहरू चाहिँ गोप्य होस् भनेर चाहिँ यसरी बनाइएको हुन्छ। ठाउँ चाहिँ यसरी अहिले चाहिँ यसरी राख्नुपर्ने एउटा नियम जस्तो रहेछ। सो यसरी आएपछि चाहिँ तपाईँहरूको यहाँ, अनि यसरी आइसकेपछि तपाईँको यहाँ चाहिँ ब्यालेट बक्स हुन्छ, अर्थात् मतपेटिका हुन्छ होइन। यहाँ चाहिँ तपाईँले भोट खसाल्ने हो। तर त्योभन्दा अगाडि यहाँ अलिकति गोप्य बनाएर यो ठाउँमा चाहिँ तपाईँहरूको एउटा सेक्सन बनाइएको हुन्छ छेकेर। अहिले चाहिँ यहाँ केही पनि छैन, त्यो सेक्सनमा चाहिँ तपाईँहरूले भोट गर्नुपर्ने हुन्छ है। तपाईँहरू गोप्य स्थानमा आइसकेपछि यस्तो हुन्छ, यसरी तपाईँहरूले राख्नुपर्ने हुन्छ। साइड साइडमा पुरै छेकेको हुन्छ, तपाईँहरूले तपाईँको मत कसैले हेर्न पनि पाउँदैन। सो तपाईँहरूसँग यस्तो एउटा मतदान गर्नको लागि चाहिँ यस्तो एउटा छाप हुन्छ, स्वस्तिक छाप। यो छाप चाहिँ यस्तो हुन्छ है। तपाईँहरूको अब हातको डाइमेन्सन हेर्नुहुन्छ भने यति छ, धेरै ठुलो पनि हुँदैन। सो तपाईँहरू आत्तिनु पर्दैन, यस्तो हुन्छ। अब तपाईँहरूभन्दा अगाडि पहिल्यै कसैले चुनाव मत हालिसकेको हुनुहुन्छ भने यहाँ स्ट्याम्पमा पनि लगाएको हुन्छ है। तपाईँहरूले यो पनि याद गर्नुहोस्, अहिले नलगाएको भएर यस्तो छ। अनि यत्रो हुन्छ, डाइमेन्सन ठुलो हुँदैन। सो कस्तो होला भन्ने एउटा क्युरियोसिटी पनि हुन्छ कि। ल तपाईँहरूसँग यस्तो एउटा स्ट्याम्प हुन्छ साइडमा, अनि एउटा यो चाहिँ यहीँ नै हुन्छ है। प्रत्यक्षमा चाहिँ तपाईँहरूले मान्छेलाई हाल्नुपर्ने हुन्छ कि उम्मेदवारलाई उठ्नुहुन्छ तपाईँहरूको रेस्पेक्टिभ पार्टीहरूबाट। अब यहाँ चाहिँ म तपाईँहरूलाई के के भन्छु भने यो लिस्ट चाहिँ तपाईँहरूले अघि मैले भने जस्तै आफ्नो आफ्नो क्षेत्रको चाहिँ यो चाहिँ हाम्रो नमुना पत्र हो। यसमा चाहिँ कुनै पार्टी छैन, कुनै पार्टीको बारेमा छैन। यहाँ दस्तखत हुनु पऱ्यो, याद गर्नुहोस् है। यहाँ छैन अहिले चाहिँ यो मत देखाउनको लागि भएको हुनाले। अब तपाईँले यो स्वस्तिक छाप लिनुहोस् अनि केही गर्नु परेन, एकचोटि चेक चाहिँ गर्नु। वरिपरि अन्य ठाउँमा केही लगाउनु भयो भने तपाईँको जिम्मा हो। अब तपाईँको भोट बदर हुन्छ है। कस्तो ठाउँमा बदर अर्थात् रिजेक्ट अथवा त्यो क्यान्सल हुन्छ, कस्तो कस्तो कन्डिसनमा क्यान्सल हुन्छ भनेर देखाउँछ है त। अब जस्तै तपाईँले यो स्वस्तिक छापलाई पहिला हेर्नुहोस् ट्याक्क, जुन साइडबाट फर्काएर लाए पनि केही फरक पर्दैन है। तपाईँले अब यही हुनुपर्छ, यही ठाडो हो भन्ने हुँदैन, किनकि यो सेमेट्रिक नै हुन्छ, जताबाट फर्काउँदा पनि सेम नै हुन्छ। तपाईँले सुरुमा चाहिँ के गर्नुहोस्, चेक गर्नुहोस्, यसलाई हेरेर यहाँ कति कस्तो छ के छ आफूले पनि चेक गर्नुहोस्। अब जस्तै यहाँ फुस्किन लागेको छ, त्यही भएर याद पनि गर्नु पऱ्यो है। जस्तै तपाईँले एकचोटि स्ट्याम्पलाई यसरी लाउनु भयो भने यहाँ आउँछ है, एकचोटि हेर्दा पनि धेरै थाहा हुन्छ। त्यसरी लगाउनुहोस्, यो हालौँ न ल, ग्लोभ्समा हालेँ मैले, हालेँ भने अब मैले के गर्नु पऱ्यो भने भोट हाल्ने म पहिलो तरिका अलिक नजिक, पहिलो तरिका भनेको यसलाई मैले यसरी एकचोटि लगाएर एकचोटि लाएर छोडिदिने है, एकदम कन्फिडेन्टली ट्याक्क लाउने छोडिदिने। This is अब मैले यसलाई भोट हालेँ होइन, यो त एउटा भोट भयो। अब यहाँ चाहिँ अब रिजेक्ट हुन सक्ने चान्सहरू अब यहाँ हेर्नुहुन्छ भने धेरै फैलिएको छ, यो चाहिँ राइट चाहिँ हुन्छ। तर इनकेस तपाईँहरूले अब यो अर्को मतपत्र भयो, अब जस्तै लतपत्याउनु भयो, अब यहाँ मैले धेरै लगाएर मैले यसलाई यसो गरेर यसो गर्नुभयो भने यहाँ त अब राइट भयो, यसरी घुमायो भने यो बदर भयो, यो इनभ्यालिड भयो कि। अब अर्को चिज के होला, मैले अब यहाँ साइन छोरा हालेँ, यो प्याजलाई छोरा हालेँ, यहाँ राइट त भएछ, लाएको त छ, अलिकति मधुरो त छ, तर यहाँ साइनलाई छोयो, साइन छोयो भने चाहिँ तपाईँहरूको यो रिजेक्ट भयो। अर्को केस के हुन सक्ला, तपाईँहरूले यो बाहिरको बक्स लाउँदा लाउँदा यस्तो बाहिरको बक्समा छोइयो, यो पनि बदर हुन्छ है। तपाईँहरूले यो खाली स्पेस छ जुन, यो खाली स्पेसभित्र चाहिँ हाल्नु पऱ्यो, यसको यो खाली स्पेसमा दिएको छ। अब झुक्केर अलिकति साइन छोयो भने पनि यो बदर हुन्छ है। अनि यसरी लाइएन भने पनि चान्स चाहिँ हुन्छ कि यो बदर हुन सक्ने चान्स हुन्छ, किनकि देखिएन नि त, रिडेबल भएन। अर्कोमा देखाउँछ है त म, अब यो एकचोटि देखाउँछु, अर्को समानुपातिकमा नि यही नै हुन्छ है प्रोसेस है। अब जस्तै मैले यहाँ अब झुकेर अब मैले यो अघि ल्याप्चे लाएको थिएँ, अब यसरी ल्याप्चे लाउनु पाइएन कि, यसरी लाइयो भने अब ल बक्सभित्रै पार्यो, यस्तो गऱ्यो, यो बदर भयो। ल म यसरी नै लाएँ भने यो ल्याप्चे लाउनु पनि पाइएन, बक्सभित्रै छ तर स्वस्तिकै छाप लाउनु पऱ्यो कि, यसरी ल्याप्चे लाउनु पनि पाइएन। अनि अरू केस के के हुनसक्छ, जस्तै सही छाप लगाएँ, ल लाइटरमा लगाएँ मैले एकचोटि, लाइटरमा लगाएँ, यो सही छाप छ, यो अब अलिकति यस्तो चाहिँ हुँदैन ठ्याक्कै, अलिकति राम्रै हुन्छ त्यहाँको चाहिँ, तर मैले यसरी लगाएँ र मैले यहाँ यसरी लगाएको छु, यहाँ दस्तखत यसरी यहाँ छोइयो रे, मेरो अघि ल्याप्चे लगाएको छोइयो भने यो पनि बदर भयो। अब बदर नहुन चाहिँ त्यही भएर याद गर्नु पऱ्यो क्या, हातहरूमा केही नलगाएको, त्यही भएर कलमहरू लान नदिने यस्तो भने हो है। तपाईँहरूले यो मत हाल्नुभयो, अब यहाँ हाल्नुभयो भने तपाईँहरूले अब यसलाई कसरी पटाउने भन्ने चिज सिकाउँछु म। जस्तै यो साइन छ, साइनको तल यसरी ठ्याक्कै तपाईँहरूले पछाडि चाहिँ यसरी लाए केही फरक पर्दैन है, पछाडि लाए केही फरक पर्दैन। यसलाई चाहिँ तपाईँहरूले यसको साइनको तल लगेर यसरी लाग्दिनु भयो भने यो चाहिँ यहाँ यसरी छापियो भने पनि केही फरक पर्दैन क्या, यो यहाँ छापिन्छ होइन, यो यसरी छापियो भने पनि केही फरक पर्दैन है। यसरी लगेर तपाईँहरूले खसाल्नुपर्छ। अनि ठ्याक्क मैले मत हालेँ, यसलाई चाहिँ यहाँ बक्स हुन्छ एउटा, यसरी बक्समा ट्याक्क खसालिदिनु होला। ठ्याक्क तपाईँहरूले प्रत्यक्षतर्फको त्यो रातो मतपत्रलाई पट्याएर मतपेटिकामा खसाल्नुहोस्। अब I hope तपाईँको यो मत बदर नहोस्, रिजेक्ट नहोस्, इनभ्यालिड नहोस्। त्यसपछि तपाईँ यहाँ आउनुहुन्छ, यहाँ अर्को एकजना बस्नुहुन्छ, प्रतिनिधि बस्नुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई फेरि सेम स्टेप फेरि तपाईँहरूले रिपिट गर्नु पर्यो। यो यस्तै हुन्छ, उहाँहरूले च्यातेर तपाईँहरूको नामसाम अघि भने जसरी फिलअप गरेर यसरी दिनुहुन्छ। यो चाहिँ यहाँ लेखेको हुन्छ समानुपातिक निर्वाचन प्रणालीको मत, यो पनि पढ्नुहोस् है। प्रत्यक्ष पहिलो हुने प्रथम हुने र अनि समानुपातिक निर्वाचन प्रणाली। हातमा चाहिँ मेक स्योर केही लगाएको छैन, अघिल्लो स्ट्याम्प पनि छैन, यो नमेटियोस् है यहाँ लाग्दा। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, यो तपाईँले ख्याल गर्नुपर्ने कुरा हो है। उहाँहरूले त मेक स्योर गर्नुहुन्छ कि यो केही लगाएको छैन, यहाँ लगाएको रहेछ अघि।
अब यो समानुपातिक निर्वाचन प्रणाली भएपछि अब तपाईँहरूले यो लिनुहुन्छ, यो लिएर सेम स्टेप जानुहोस् ठ्याक्कै। अब मैले अहिलेलाई चाहिँ यहीँ नै राखेँ, त्यहाँ काम हुँदैछ। सो ठ्याक्क यसरी नै गोप्य ठाउँमा जानुहुन्छ। यो त अब खुल्ला भयो। मेक स्योर कि तपाईँहरूको त्यो मतदान गर्ने ठाउँ चाहिँ घेरिएको हुन्छ कि तपाईँहरू मात्रै हुनुहुन्छ त्यहाँ। त्यही भएर तपाईँहरूलाई कसैले भोट हालेको पनि थाहा हुँदैन। अन्त यहाँ नाम लेख्यो त भन्नुभयो, नाम लेखियो नि, जस्तै यहाँ हेर्नुहुन्छ भने यो च्यातेर दिइन्छ, यहाँ पो नाम हुन्छ तपाईँहरूको, यहाँ आफ्नो हुन्छ क्रम सङ्ख्याहरू सबै हुन्छ, मतपत्र क्रम सङ्ख्या हुन्छ, नाम चाहिँ यहाँ कहीँ पनि लेखिएको हुँदैन क्या तपाईँ यही हो भनेर, क्रम सङ्ख्याबाट चिन्ने हो। यो चाहिँ यतै दिएर राखेको हुन्छ। यसमा चाहिँ तपाईँहरूको नाम परिचय खोल्ने केही पनि हुँदैन। यहाँ चाहिँ जस्ट तपाईँको भोट मात्र म्याटर्स के, साइन र भोट है। ल यता यसो ल, अब यहाँ पनि त्यही नै हो। तपाईँहरूले भोट गर्दा अघि मैले भनिसकेँ कुन अवस्थामा बदर हुन्छ। यदि मैले कुनै मिस गरेको छु भने मेन कुरा भनेको चाहिँ तपाईँको यो लतपतिनी एकदम याद गर्नु परेको यो के, तपाईँहरू आफैले हेर्नुहोस् है, किनकि कुनै कुनै अलिकति बाङ्गोटिङ्गो पनि हुनसक्छ। अब जस्तै यहाँ रबरमा साइड साइडमा बडी पनि लगाएको छ, तर यो हेर्नुभयो भने चाहिँ जस्तै यहाँ अब तपाईँले यसरी गरेर होल्ड गर्नु, अलिक तलबाट देखाउँदा यसरी जसरी यसरी चाहिँ गर्न मिल्यो क्या, यसरी गरेर अनि रिल ठ्याक्क यसरी यसरी हातले यसरी गर्नुभयो भने मेरो टिप्स है, मैले लास्ट टाइम गरेको पनि यसरी गरेर अनि माथिल्लो सिधै डिरेक्ट माथि, सिधा माथिबाट तल, अनि यहाँ हेरिन्छ कि आँखाले यसरी हेरिन्छ, अनि टक्क लायो भने ए यो बदर भयो, तर यसरी लायो भने यो सदर भयो क्या, यसरी लाउनु पऱ्यो है। अब यहाँ दुईवटा एउटै पेपरमा दुईवटा लायो भने नि बदर हुन्छ, फेरि दुईवटा मत उ दिन मिल्दैन। अनि समानुपातिक भनेको चाहिँ पार्टीलाई दिने हो है। तपाईँले पार्टीको देशभरि पार्टीले 110वटा सिट प्रतिनिधि सभामा पठाउँछ, त्यसको लागि चाहिँ तपाईँले भोट गर्ने हो। यसमा पनि तपाईँहरूले अब यसरी भोट यसरी गर्नु पऱ्यो, एउटामा गर्ने। अब यसलाई पटाउँदा पनि अब यताबाट पटाउन मिल्यो, जस्तै यहाँबाट, अब यहाँ त अहिले धेरै भयो, एउटा मात्रै हुन्छ तपाईँसँग, यो साइडबाट पटाए हुन्छ, यो साइडबाट पटाएर यसलाई यसरी, यसलाई त अब जसरी पटाए पनि भयो, यसो गरेर जसरी पटाए पनि भयो, यो चाहिँ हुँदैन है हामीसँग, याद गर्नुहोस् कि यहाँ अहिले यस्तो छ। अनि म तपाईँहरूलाई नमुना ठ्याक्कै कस्तो हुन्छ पनि देखाउँछु है त। यसरी चाहिँ तपाईँहरूले अब फेरि अब यसरी पटाइसकेपछि फेरि जानुहुन्छ, अब एकचोटि योचोटि जाउँ है फेरि ल, यसरी जानुहुन्छ, यहाँ अहिले लाइन हुन्छ, अनि अर्को लाइनबाट छिर्नुहुन्छ, यसरी अर्को लाइनबाट छिरेर यहाँ मतपत्र हुन्छ, यहाँ चाहिँ तपाईँले यसरी मतदान गर्नुहुन्छ र यहाँ आएर टक्क तपाईँले आफ्नो मत खसाल्नुहुन्छ है। आफ्नो मत खसालिसकेपछि अब यो तपाईँसँग हुँदैन, यहाँ राखिदिएँ। त्यसपछि हामी यसरी जान्छौँ, अब यो एक्जिटको वे यता हुन्छ, टक्क एक्जिटबाट यसरी फलो गर्ने बाहिर, तपाईँहरूलाई प्रहरीले त्यहाँ पनि भनिदिनुहुन्छ, अनि ठ्याक्क त्यहाँबाट प्रहरीले ल बाहिर जाने भित्र जाने सबै इन्स्ट्रक्सन दिनुहुन्छ, तपाईँहरू आत्तिनु चाहिँ पर्दैन। मेरो फर्स्ट एक्सपिरियन्समा चाहिँ त्यही भएको थियो कि म भोट हाल्न आउँदा I was very confuse, मलाई थाहै थिएन कि इन्टरनेटमा पनि केही थिएन, न कसैले युट्युबमा हालेको थियो के कस्तो, अथवा त्यतिखेर त पार्टीको कुराहरू पनि कमै थियो होइन। अब प्रचार प्रसारको कुराहरू, उम्मेदवार चिन्ने कुराहरू, तपाईँहरूले अब आफ्नो उम्मेदवारहरू होइन को उठ्दै हुनुहुन्छ आफ्नो क्षेत्रबाट त्यो पनि हेर्नुहोस्, आफ्नो क्षेत्र कुन हो अनि त्यसको बारेमा इन्फर्मेसन जान्न चाहनुहुन्छ भने मैले पहिला पनि भिडियो हालेको थिएँ होइन। अब चाहिँ तपाईँले भोट हालिसकेपछि ओए स्टार आइज ल, हामी यहाँबाट यसरी यहाँबाट चाहिँ अब हाम्रो यहाँ एकजना प्रहरी साथी पनि यहाँ बस्नुहुन्छ, मतदान प्रहरी, अनि यहाँबाट हामी यसरी निस्कन्छौँ। यसरी निस्किसकेपछि हामी यहाँ आउँछौँ र यसरी नै तपाईँहरूले भोट हाल्न सक्नुहुन्छ। यो भिडियो चाहिँ किनभने प्रहरी मतदान अधिकृतसँग पर्मिसन लिएरै बनाइएको मतदान स्थलमा। अब एज आफै पनि म यहाँ सहयोग गरिरहेको छु। यहाँ न पार्टीको कुरा गरिएको छ, पार्टीको कुराहरू केही पनि गरिएको छैन, गर्न पनि पाइँदैन। हतियारको कुराहरू भोलि तपाईँहरू आउँदा चाहिँ के के गर्नुहुन्छ कतिलाई त जेन्युनली थाहा हुँदैन, तर थाहा हुँदा हुँदै पनि एउटा रेस्पोन्सिबल सिटिजन वाइज, एउटा जिम्मेवार नागरिक, एउटा जिम्मेवार मतदाताको हिसाबले तपाईँहरूले के के गर्नुपर्छ भन्ने कुराहरू आजको इन्फर्मेसन मैले यो भिडियो बनाएको हो। Thank you so much for watching and I think तपाईँहरूले भोट राम्ररी गर्नुहुन्छ होला। See you in the next video. Bye bye. Vote responsibly. त्यही माथि पनि अर्को इन्फर्मेसन, अब भोलि चाहिँ के गाडीहरू चल्न पाउँदैन, सवारी साधनहरू?
हजुर, गाडीहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उम्मेदवारहरूले चाहिँ अब यो चाहिँ उहाँहरूले चाहिँ गाडी दर्ता गर्नुभएको छ क्या हाम्रो मुख्य निर्वाचन अधिकृतको कार्यालयहरूबाट चाहिँ उहाँहरूले पास लिनुभएको, अब पर्यवेक्षकहरू हुनुहुन्छ उहाँहरूले जोहरूले चाहिँ पास लिनुभएको छ उहाँहरूले मात्रै गाडी चलाउन पाउनुहुन्छ, त्योभन्दा बाहेक अरू कुनै पनि गाडीहरू चाहिँ चल्न पाइँदैन।
ए अधिकृत अथवा उहाँहरू जसले पास पाउनुभएको छ उहाँहरूले मात्रै पाउनुभयो।
हजुर, पास लिनुभएकोहरूले मात्रै पाउनुहुन्छ।
सो अब नर्मल भोटर्सहरूले चाहिँ आज नै आफ्नो निर्वाचन क्षेत्र, आफ्नो मतदान केन्द्र कहाँ छ त्यहीँ नै नजिकै गएर आफ्नो बन्दोबस्त गर्नुपर्ने हुन्छ।
हजुर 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 बस्नुपर्ने हुन्छ।
सो जस्तै त्यो इङ्कहरू अथवा अन्य कुराहरू चाहिँ जस्तै यो बक्सभित्र हुने हो कि जस्तै जताततै अरू अन्य ठाउँमा लाए पनि बदर हुने हो कि?
त्यो भएको भएर। हजुर हजुर,
जस्तै यो पेपर भयो, यसमा चाहिँ अब मैले औँठा छाप लगाएँ अनि त्यसैले यहाँ छोएँ भने चाहिँ अब कहाँ कहाँ छोइन्जेलसम्म चाहिँ यो हुने भयो?
हजुर, यो हजुर हजुर, हामीले चाहिँ हजुरहरूलाई पहिला सुरु हजुरहरूको विवरणहरू भर्छौँ, हजुरलाई छाप पनि लगाउन लाउँछौँ र हामीसँग छुट्टै कपडा पनि हुन्छ राम्रोसँग हात पुस्नको लागि। र हामीले कर्मचारीहरूलाई त्यही अनुसार नै अभिमुखीकरण गरेको छौँ कि उहाँहरूको त भोटिङ राइट भनेको त एकदमै इम्पोर्टेन्ट राइट हो नि त। त्यो भएको भएर हाम्रो एउटा सानो मिस्टेकले गर्दाखेरि चाहिँ उहाँहरूको राइटलाई चाहिँ हामीले हनन गर्नु हुँदैन। अब त्यो बदर भयो भने त उहाँले त आफ्नो राइट युटिलाइजै गर्न पाउनु भएन नि त, होइन?
जस्तै एकचोटि मैले मतपत्र लिइसकेपछि चाहिँ मैले चेन्ज गर्न पाइनँ।
हजुर, पाउनु भएन।
ओके।
हजुर हजुर,
अनि हेर्नुहोस् एकचोटि फेरि आइकन्सहरूदेखि लिएर के कस्तो हुन्छ भनेर। यस्तो मतपत्र कहाँ हुन्छ भने तपाईँले यदि आफ्नो क्षेत्रको र इलेक्सन कमिसनमा गएर तपाईँहरूले यस्तो मतपत्र पनि हेर्न सक्नुहुन्छ है। यो पनि म देखाइदिन्छु एकचोटि, वेबसाइटको त्यो स्क्रिनसट ओभरले कतै राखिदिन्छु। यो चाहिँ तपाईँले डाउनलोड नै गर्न सक्नुहुन्छ। डाउनलोड गरेर यही मैले नै यही नै डाउनलोड गरेँ हो, तर यो चाहिँ नमुना हो है, यसमा कुनै पार्टीको साइन्सहरू छैन। यहाँ मतपत्र हुन्छ, यहाँ चाहिँ तपाईँले यसरी मतदान गर्नुहुन्छ र यहाँ आएर टक्क तपाईँले आफ्नो मत खसाल्नुहुन्छ है। आफ्नो मत खसालिसकेपछि अब यो तपाईँसँग हुँदैन, मैले यहीँ राखिदिएँ है, अहिले यहाँ राख्छु।